सभापति महोदय, मञ्चमा आसीन अभिभावक, शिक्षक, कर्मचारी साथीहरू र यहाँ उपस्थित प्यारा विद्यार्थी भाइ बहिनीहरू, बोली त नेताकै जस्तो छन् होइन, अरूले सुरुमै जोक गर्छन् होइन, अनि म चाहिँ अब राजनीतिको बेला छ, मिठो बोल्नु पऱ्यो। त्यसैले म तपाईँहरूको सामुन्ने एकछिन सोचेर बोल्नुपर्छ कि किन नेता भएपछि ठ्याक्कै मनको कुरो बाहिर आइदिन्छ, जनताले भोटै हाल्दैन। सबैभन्दा पहिले आज अलिक फरक कार्यक्रममा म उपस्थित भएको छु। हाँस्ने काम हामीले अघिल्लो वर्ष पनि गरेका छौँ। म नहुँदा रुद्र सरले पनि भ्याइहाल्नु हुने रहेछ। रुद्र सरलाई यहीँ राख्नु होला, काठमाडौँ नपठाउनु होला। काठमाडौँ पुग्नु भने मेरो दोकान बन्द हुने भयो, किनभने ठ्याक्कै तपाईँको जस्तो मैले गरेको थिएँ कि पहिला। त्यो चाहिँ सङ्कटकालको बेला, त्यो माओवादी युद्धको बेला कर्फ्यू लाग्थ्यो, बम पड्किन्थ्यो, गोला बारुद पड्किन्थे, अनि त्यो बेला चाहिँ यस्तै यस्तै गर्ने। अब व्यङ्ग्य गर्न पाइँदैन थियो, सेनाले झ्यापै समातिहाल्थ्यो। अनि गीत गाउँथे बच्चाहरूलाई पनि अब यसरी पढाउने भनेर, कबाट कर्फ्यू लाग्यो ख खतरा, गबाट गोली चल्यो घ घमासान, गबाट गुन्डा गर्दी ढ ढ्याङ ढ्याङ, कुनी के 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 बिर्स्यो त्यहाँ। अब कसको दिल्लीजीले त्यत्रो तारिफ गरेपछि मैले पनि भएका नभएका तारिफ गरिदिनु पर्ने हुन्छ। म धेरै बोलेँ भने फेरि उहाँको चाहिने भन्दा बढी होला। मेरो साथी हुनुहुन्छ, कोही कोही साथीहरू पाइन्छन् जोसँग मन साट्न मिल्छ, भावना मिल्छ। म पनि ताप्लेजुङको दुर्गम गाउँबाट 11वटा स्कुल पढेर आएको मान्छे। एसएलसी पास गर्न जम्मा 10वटा स्कुल पढ्नुपर्छ, मैले 11वटा पढेको छु। ह्याहरू साँच्ची हो, तर रेस्ट्रिक्टेड भएको चाहिँ होइन। फेरि यही यहाँ नारा छ नि एउटा, हाम्रो सरोकार सबैमा रोजगार। मेरो अभिभावकको रोजगार थिएन, म पनि तपाईँ जस्तै निम्नवर्गीय परिवारबाट आएको मान्छे, कहिले यहाँ जागिर पाइएला, त्यहाँ पाइएला, त्यहाँ दोकान थाप्दा होला कि भनेर उहाँहरूलाई पछ्याउँदै म पनि विभिन्न स्कुल पढेको छु। दिल्लीजी पनि अब यो तुर्के होइन, तुर्के काठमाडौँ तुर्के गएको थिएँ भनेको मान्छे हाँसेर फेरि पुग्छु, यो ठाउँ अनुसार अर्थ लाग्दो रहेछ क्या। तुर्के यहाँ त मिलो हो, अब काठमाडौँतिर उता पश्चिममा त्यस्तो ठाउँको नाम हुँदैन नि त, कहाँबाट आएको? म त तुर्के हुँ भन्नु त हाँस्छ कि। अब तुर्केबाट आउनुभएको रहेछ उहाँ। धेरै हामीले सामाजिक काम गरेका छौँ। यो दिलज्योति वेलफेयर भन्नेको अध्यक्ष मलाई बनाएर मेरो काँधमा राखेर मलाई बन्दुक हान्दै हुनुहुन्छ। तर यो बन्दुकबाट म आशा गर्छु गोली झर्दैन, समाजसेवाका यस्तै यस्तै सुन्दर फुलहरू वर्षिन्छ। यो ताली पड्काउने डायलग हो। अब सरहरूले सबै बुझ्नु भएको छ के हो, सबै मेरा सरहरू मैले जति भाषण गरे पनि यस्ता विद्यार्थीलाई मैले भने त कता कति सिकाउनु भयो, तपाईँहरूलाई धेरै बोलेर हुँदैन। बरु यी बच्चाहरूले अब यो हामीहरूको सरोकार सबैमा रोजगार के हो, यी 2-3 कक्षा बच्चाले के बुझ्नु होइन, याद नै भएको छ यिनीहरूलाई। स्वदेशमै श्रम गर्ने बानी बसालौँ। म यी बच्चाकै बारेमा म दुईटा शब्द राख्न चाहन्छु, किनभने म सबभन्दा धेरै पढ्ने कलाकार हो। 11वटा स्कुल पढाएको छु, सेकेन्ड डिभिजन। म तपाईँहरूलाई नि बाआमाले, गुरुले, अभिभावकहरूले फर्स्ट हुनुपर्छ भन्यो भने म फर्स्ट बन्न कहिले पनि भन्दिनँ सर, किनभने मेरो आफ्नो सिद्धान्त छ। म सेकेन्ड डिभिजन पास भएको सबै म जस्तै हुन् भन्ने हुँदो रहेछ एउटा इच्छा। दोस्रो, यो फर्स्ट बनाउन दबाब दिँदाखेरि बच्चालाई कल्पना गर्नु त हजारौँ विद्यार्थीमध्ये फर्स्ट बन्ने जम्मा एउटा। अब त पनि फर्स्ट बन्नुपर्छ है, तैँले पनि फर्स्ट बन्नुपर्छ, तैँले पनि फर्स्ट बन्नेको बच्चालाई कति लोड हुन्छ दिमागमा। नम्बर 1। नम्बर 2, इनकेस त्यो बिचरा फर्स्ट भइहाल्यो भने अर्को वर्ष त झर्नुपर्छ, त्यो झर्दाको तनाव, झरिस टिकाउन तनाव, त्यसले गर्दा सेकेन्ड डिभिजन, मैले पढाइको डिभिजन भने होइन, जीवनको ठुला ठुला सपना देख्नु हुँदैन। हामी टिभीमा देख्छौँ, अनि आजकल सबै यी बच्चाहरू 10 पढ्दै गरेको केटाहरू फेल भयो भने कतार जान तयार भएर बस्छ सबै। यहाँ बाबुआमाले छिटो फेल हो, म पास गर्न जानुपर्छ भन्दैछन् होला कतिपय। तर फेसबुकमा विदेशमा गएका आफ्ना साथीभाइले फोटोहरू राख्छन्, टक्क चिटिक्क परेको ठुलो समुद्रको छेउमा राम्रो भएर टक्क घडी देखाएर होइन, अनि यस्तो कुण्डल टक्क देखाएर, अनि नक्कली दाँत छ भने 25 पैसा भनेर देखाएर। तर त्यसमा नझुक्किनु होला। विदेशमा काम गरेर 7 दिनमा 6.5 दिन काम गर्नुपर्छ। त्यो गोरुको घोटाइ हुन्छ, गधाको घोटाइ हुन्छ। त्यो एक दिन फोटो क्लिक फेसबुकमा राखे जस्तो तपाईँले देखे जस्तो विदेश छैन। बरु यही देशमा तरकारी रोपौँ, फलफुल बनाऊ, गाई बस्तु पालौँ, लेटाङ छ सँगै, केराबारी छ, त्योभन्दा अझै टाढा जाने विराट चोक छ, विराटनगर छ, त्यहाँ फलफुल तरकारी दुग्धजन्य पदार्थ बेचौँ। तपाईँलाई कुवेत, कतार र मलेसियाको पैसा यही माटोबाट एक कट्ठा जग्गा हुने मान्छेले कुवेत कतारको पैसा यहाँ कमाउन सक्छ, हो कि होइन? दिल्लीजीले ताली पड्काउनु भयो, तर मलाई त्यो थाहा छ, उहाँ बाहिर मान्छे पठाउनुहुन्छ, यसले सबै मेरा ग्राहक भड्काइदियो भन्दै हुनुहुन्छ। म साथी हुँ, माइन्ड नगर्नु होला। त्यही भएर अब उहाँले ठिक छ मनोजजी, हामी स्थानीय रोजगार विकास गरौँ न, हामी सँगसँगै लागेका छौँ, कृषि फार्मको एउटा अभियान चलाएका छौँ। त्यस कारणले गर्दा यो रोजगारीका कुरा गर्दाखेरि विदेश पठाउने, विदेश जाने मात्रै नभएर यही हामीले आफ्ना रोजगारी खोज्ने काम गरौँ। त्यसको अर्थ विदेश जानै हुँदैन भन्ने होइन। त्योभन्दा अलि माथितिर कोरिया जान पाइयो, बेलायत जान पाइयो, अमेरिकैको डिबी पऱ्यो, डिबी त हिजो ट्रम्पले बन्द गरिसक्यो, हुँदैन नि।
No, that is fair. We don't pay the TV.
भनिसक्यो हिजो डोनाल्ड ट्रम्पले।
No, that is fair.
ए मुख पनि परेको छ नि त। अब विदेशै जानु छ भने पनि जाउँ, तर त्यहाँ बस्न होइन, श्रम गर्ने, सिक्ने, अलिअलि पैसा कमाउने, अनि त्यो पैसा धनीको लुट्दा केही पनि हुँदैन, लुट्ने काम गर्नु लुट्ने, अनि तिनीहरूको पैसा ल्याएर यही देशमा हामीले आफ्नो जीविकोपार्जन गर्ने, आफ्नै माटोमा रमाउने, आफ्नै बाआमाका काखमा निदाउने, आफ्नो पत्नीलाई अँगालो मारेर बजार जाने, अर्काकी पत्नीलाई नमार्ने अँगालो विदेशमा। त्यसैले म यो बारेमा यही भन्छु। र ससाना भाइ बहिनी छन्, मेरा पनि यस्तै यस्तै बच्चा छन्। अस्तिका दिन मात्रै पत्नीले भने, बाबु पढ्नै छोडो, होइन के गर्ने, बर्बाद हो, होमवर्क पनि गर्दैन भने। यसो सोचे केही गर्दा पढ्दैनन् आजका बच्चा। स्कुलबाट सुइँ आयो अनि कोठामा फ्याट्ट ब्याग एकातिर फाल्यो, जुत्ता अर्कोतिर, मोजा फुत्त माथि फाल्यो, होइन, अनि टिफिन बक्स छ भने चाहिँ उता जुठो फालिदियो, अनि त्यहाँबाट चाहिँ कि मोबाइल हेर्न थाल्यो, कि ल्यापटप हेर्न थाल्यो, कि टिभी हेर्न थाल्यो, अथवा गाउँघरमा केही पनि छैन भने गट्टा खेल्न थाल्यो, के अरे यस्तो खेल्ने, के अरे यस्तो खेल्न थाल्यो। यो बच्चाहरूलाई अलिकति हामीले सिकाउनुहुन्छ दिनेश बा आमाले। अनि मलाई भने नि बच्चाले पढ्दै पढ्दैन के गर्ने, के गर्दा नपढेपछि मैले यसो सोचेँ, हेलो ओके, यसो सोचेँ कि उसले चक्लेट खान मनपर्छ, पैसा मागे मागे गर्छ, तिमीसँग भएको त्यो पैसा उसले पढ्ने किताबको बिचमा हालिदेऊ न, त्यसले कम्तीमा किताब त पल्टाउँछ, किनभने त्यो पैसा चाहियो, पढ्दाको त होइन नि त। विभिन्न उपाय अप्नाउनुपर्छ। आजकलका बच्चाहरूलाई धेरै सिकाउनु पनि हुँदैन। टिभीले, मोबाइलले, इन्टरनेटले हामीभन्दा बाठा बनाइदिइसक्यो। अनि किनभने म एउटा स्कुलमा गएको थिएँ, बोर्डिङ स्कुलमा, अनि टिचर पढाउँदै रहेछ, मेरो साथी आए मेरो क्लासमा हेर्न आइज न भन्यो, गएँ। अनि सोध्यो, नेपालीको टिचर रहेछन्, बाबु गाईले के दिन्छ? पछाडि दुध सर। अनि खसीले के दिन्छ? मासु सर। अनि गोरुले के दिन्छ? काम सर। अनि एउटा विद्यार्थी यति इरिटेसन भएको रहेछ टिचरबाट, गधाले के दिन्छ? Homework sir. बच्चा यति बाठा भएका छन्, त्यसले बच्चाहरूलाई धेरै सिकाउनु पनि हुँदैन। यो जुन कम्प्युटर हामीले ल्याएका छौँ, यो कम्प्युटर जापानका समाजसेवीहरूले हाम्रो संस्था मार्फत तपाईँहरूको स्कुललाई हस्तान्तरण गर्न दिएको। जापानिजहरू कस्ता हुन्छन्, म तपाईँलाई एउटा उदाहरण दिन्छु, रियल घटना हो यो। जस्तो अब कम्तीमा यो दुर्के के अरे भलुवा, यो भलुवामा त त्यस्तो छैन, तर अलिकति बजारमा जानुहोस्, सहयोग भने त पटक्कै पाउनुहुन्न। जस्तो विराट चोक पुगेर दाइ यहाँ स्वास्थ्य केन्द्र कहाँ छ भनेर सोध्नुहोस् त पसलमा, पसलमा सोध्यो भने आफ्ना ग्राहकलाई परतिर हटाएर त्यसले पसल देखाउँदैन, होइन? ए उता जानु डिस्टर्ब हुन्छ, उता पर सोध्नु। तर जापानिजहरूले के गर्छन् हेर्नुहोस्, कति सहयोगी हुन्छन्। ठुलो देश, ठुल्ठुला बिल्डिङ, एउटै घरमा 3 लाख मान्छे बस्छन्, त्यति ठुला घर हुन्छन्। अनि मेरो साथीको अफिस थियो, के अरे त्यो भवन भट्टको अफिस के टिबिआई होइन, टिबिआई भन्ने अफिस थियो। अनि साथीहरूभित्र मिटिङमा बसेँ, अनि मलाई चाहिँ अल्छी लागेर त्यो ठुलो कति 70 तले बिल्डिङबाट उत्रेँ, फर्किहाल्छु नि देखिहाल्छु नि भनेर यसो कार्ड लिएर उत्रेँ। घुम्दै जाँदा हराएँ। अब जापानिजहरूको के हुन्छ भने पहिलो चिज उनीहरू सकेसम्म आफ्नो मातृभाषा बोल्न चाहन्छन्। उनीहरू जाने पनि अङ्ग्रेजी बोल्दैन, किनभने हाम्रो त के हुन्छ नि अङ्ग्रेजी न एक्चुअली यार यो के अनि सिधियो। हाम्रो नायिकाहरू पनि त्यही हुन्छ नि, oh I mean well oh no yes, त्योभन्दा बढी तिनीहरू आउँदैन फेरि, त्यति हो जानेको। हामी चाहिँ अङ्ग्रेजी जाने पनि नजाने पनि घुसाउँछौँ, तर जापानिज चाहिँ सकेसम्म आफ्नो मातृभाषा बोल्छन्। त्यसैले मैले जोड्दैछु है, तपाईँहरूले पनि सकेसम्म मातृत्व, मातृभूमि र मातृभाषा। मातृत्व भनेको आमा बुवा, मातृभूमि भनेको जन्मेको ठाउँ, मातृभाषा भनेको मदर टोन। राईको राई होला, गुरुङको गुरुङ होला, मगरको मगर होला, नेपालीको नेपाली होला, त्यो कहिल्यै पनि नबिर्सिनु भाइ बहिनीहरू। किनभने मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सिन्छन् हाम्रा नानी, सम्झौँ सारा लगानी भयो बालुवामा पानी। अनि।